नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भइसकेको छु हजुरहरूको निमित्त भनेर यो आजको दैनिक राशिफल विवरण एवं दैनिक पञ्चाङ्ग विवरणलाई लिएर। साथीहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनी प्रभु परमात्मासँग यही नै सदैव प्रार्थना गरिरहन्छु। हजुरहरूकै मायाले गर्दा, हजुरहरूकै प्रेमले गर्दा आज म पुनः हजुरहरूको निमित्त भनेर यो आजको दैनिक राशिफल एवं पञ्चाङ्ग विवरण एवं आज कुन कुन तिथि छन्, कुन कुन प्रकारको चाहिँ शुभ दिनहरू रहेका छन्, यी सम्पूर्ण जानकारीको साथमा म उपस्थित भइसकेको छु। साथीहरू, हजुरहरू हाम्रो यो च्यानलमा रहिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ भन्ने पूर्ण आशाका साथमा आज पनि म हजुरहरूलाई यो विवरण जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल छ, यो जीवन सन्देश च्यानलबाट हेरिरहनु भएको भिडियो एवं यो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्न ढिलो भएको छैन, छिट्टै सब्सक्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै म यो आजको पहिलो विषयवस्तु भनेको पञ्चाङ्ग विवरण यो बारेमा म हजुरहरूलाई प्रस्तुत गर्नेछु। ढिला नगरिकन हजुरहरूले पनि भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि सकेसम्म भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रारम्भ गरौँ आजको यो दैनिक पञ्चाङ्ग विवरणबाट। कुन तिथि, नक्षत्र, बार, योग, करण सम्पूर्ण बारेमा म हजुरलाई जानकारी दिलाउनेछु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज 2081 साल वैशाख महिनाको 28 गते, इस्वी सम्वत 2024 मई महिनाको 10 तारिक रहेको छ। शक सम्वत 1946, नेपाल सम्वत 1144 एवं कालयुक्त नाम गरेको संवत्सर अनि सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख महिनाको शुक्ल पक्षको आज तृतीया तिथि अनि त्यसैगरी रोहिणी नक्षत्र अनि त्यसैगरी अतिगण्ड योग अनि कौलव करण, तैतिल करण अनि आनन्दादि योगमा मित्र योग रहेको छ। आजको दिनमा सूर्य मेष राशिमा, चन्द्रमा वृष राशिमा र देवगुरु वृष राशिमा नै रहेका छन्। गजकेसरी योगको दिन रहेको छ। त्यसैगरी आजको दिनमा सूर्योदय बिहानको 5:20 छ, सूर्यास्त साँझ 6:42 रहेको छ भने आजको दिन भनेको के त भन्दाखेरि परशुराम जयन्ती पनि रहेको छ अनि अक्षय तृतीया पनि रहेको छ। अक्षय तृतीया भनेको म हजुरहरूलाई भिडियोमा जानकारी दिलाउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अथवा अर्को भिडियोमा अक्षय तृतीयाको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला, हाम्रो च्यानलमा रहनुहोला। अक्षय तृतीयामा के गर्नुपर्छ, के गर्दाखेरि उत्तम हुन्छ भन्ने जानकारी म दिलाउनेछु। त्यसैगरी अर्को रहेको छ, यो आजकै दिनबाट भगवान श्रीराम जन्मिनु भएको युग भनेको त्रेतायुग, यो त्रेतायुगको प्रारम्भ पनि भएको दिन हो। त्यसैले आजको दिन हजुरहरूले भगवान श्रीरामको अथवा कुनै पनि पुण्य कर्म गर्ने दिन हो। यसलाई म हजुरहरूलाई बताउनेछु, भिडियोलाई हेर्नुहोला, अर्को भिडियो अवश्य पनि आउनेछ। त्यसैगरी आज भनेको यिनै हुन्। आज महालक्ष्मी, भैरव जात्रा, शिव पार्वती विवाहको उत्सव अनि त्यस पछाडि राष्ट्रिय महिला ज्योति सङ्घ स्थापना दिवस पनि आदि इत्यादि रहेका छन्। यिनै जानकारी यो आजको पञ्चाङ्ग विवरणको साथमा। साथीहरू, हजुरहरूले हाम्रो यो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगर्नु है, अझै पनि सब्सक्राइब गर्ने केही बितेको छैन, सब्सक्राइब गरिहाल्नुहोला। नजिकै रहेको बेल आइकनलाई नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन पनि नभुल्नुहोला भन्दै प्रारम्भ गरौँ अब आजको यो राशिफल विवरणबाट। सर्वप्रथम हामी यो राशिफल भनेको चन्द्रमाको आधारलाई आधार मानेर तयार गरेको हो। यिनै चन्द्रमाकै आधारमा हामी यो राशिफल हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको दिनको पहिलो राशिफल, पहिलो राशि मेष राशिबाट। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन हजुरहरूको लागि सुखमय रहेको छ। धन प्राप्तिको योग रहेको छ। सुख सुविधाको साथमा आजको दिन बित्नेछन्। कुनै यात्राको समय रहेको छ, यात्रामा आनन्द लिने समय रहेको छ। त्यसैगरी आजको दिन हजुरले कुनै पनि प्रकारको चाहिँ सुख सुविधालाई भोग गर्ने अथवा कार्यहरू पूर्ण हुने अथवा कुनै पनि शुभ कार्यमा दिन बित्ने आजको दिन रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, शुभ कार्यमा मन लगाउँदै जानुहोला, भगवानको नाम स्मरण गर्दै गर्नुहोला, हजुरको लागि अझ धेरै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। शरीरमा एउटा जोस जाँगर फुर्तीका साथमा कार्य गर्ने दिन रहेको छ। शरीर अथवा मेवा मिष्ठान्न आदि इत्यादिको समय पनि रहेको छ। कुनै साथीभाइहरूको जमघट पार्टी आदि इत्यादिको समय रहेको छ। यसबाट पनि दिन बित्नेछन् रमाइलोको साथमा। त्यसैगरी केही न केही मात्रामा थोरै मनमा कता अशान्ति भन्ने अवश्य पनि रहनेछ। चिन्ता नगरिकन भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। धन प्राप्तिको योग रहेको छ। सुख सुविधाको साथमा आजको दिन बित्नेछन्, तर पनि केही मात्रामा रोग व्याध आदि लाग्ने सम्भावना रहेको छ। केही मात्रामा धन क्षय हुने पनि सम्भावना रहेको छ। सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै आजको दिनलाई व्यतीत गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ, राम्रै रहेको छ। अनेक क्षेत्रबाट लाभ आदिको समय रहेको छ, कार्यसिद्धिको समय रहेको छ, सुखकै समय रहेको छ, नयाँ कार्यहरूको थालनी अनि त्यसै गरी साथीभाइहरूको जमघट भेटघाट आदि इत्यादिले मन प्रसन्न हुने आदि इत्यादिको र शुभ समय रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, शुभ कार्यमा मन बढाउनुहोला, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन सामान्य छ। केही मात्रामा मनमा नराम्रा विचारहरू उत्पन्न हुन सक्छन्। झैझगडाबाट टाढा रहनुहोला, कतै पनि भिडभाडमा नजानुहोला। हजुरको एउटा सानो वचनले कसैले नराम्रो बुझिदिने अथवा झगडा पर्ने आदि इत्यादिको समय पनि रहन्छ। त्यसैले गर्दा सावधानीपूर्ण भएर रहनुहोला। सुखकै समय रहेको छ, शुभकै समय रहेको छ। गरेका आँटेका कार्यहरू राम्रै हुनेछन् र पनि विशेष झैझगडाबाट अथवा भेला जमघटबाट अलिकति टाढा रहेको हजुरको लागि राम्रो हुनेछ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै छ। कतै मान सम्मानको त योग रहेको छ र पनि त्यो मान सम्मान भन्दा पनि कतैबाट हजुरले पहिले गरेका कार्यहरूले नराम्रो असर हुने अथवा नराम्रो फल दिने त्यस्तो सम्भावना रहेको छ। आजको दिन हजुरको लागि त्यति शुभ पनि रहेको छैन। त्यसैले गर्दाखेरि सावधानीपूर्ण रहनुहोला। केही मात्रामा स्वास्थ्य बिग्रिने समय पनि रहेको छ, आर्थिक क्षति पनि हुने समय रहेको छ, मनमा डर आदि इत्यादिले पनि बास गर्नेछ, सरकार पक्षबाट भएको पनि आदि इत्यादिको सम्भावना रहेको छ, सङ्कटको समय रहेको छ। दिनलाई अत्यन्तै सावधानीपूर्ण बिताउनुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन हजुरहरूको लागि पनि सामान्य नै रहेको छ। केही मात्रामा धन क्षति आदि इत्यादिको समय रहेको छ। कतै यात्रा आदि इत्यादि साना अथवा छोटा दूरीका लामा दूरीका यात्राहरू रहनेछन्। यात्रामा केही सङ्कट हजुरले बेहोर्नुपर्ने सम्भावना देखिएको छ। अलिकति सावधानीपूर्ण भएर रहनुहोला। कतैबाट केही नराम्रा समाचारहरू, अप्रिय समाचारहरू आउने सम्भावना पनि देखिएको छ, त्यसबाट पनि सावधान रहनुहोला र भगवानको नाम स्मरण गर्दै नयाँ कार्यहरूलाई थालनी नगर्नुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला। पुरानै कार्यलाई यथावत रूपमा दिनुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रो रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुख सुविधाको योग रहेको छ, शत्रुहरू नाश हुने समय रहेको छ। आनन्द मनमा छुट्टै प्रकारको आनन्द, हौसला पूर्णको दिन रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। नयाँ कार्यहरू थालनी गर्दै हुनुहुन्छ, त्यसबाट पनि हजुरले राम्रो लाभ प्राप्त लिन सक्नुहुन्छ। अनि त्यसै गरी भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। केही मात्रामा धन क्षति हुने र समय रहेको छ, अर्थहानिको समय रहेको छ, मनमा पीर चिन्ताले बास गर्ने समय रहेको छ। त्यसका साथसाथै दिन ढल्दै जाँदा केही मात्रामा शुभ फल भने अवश्य पाउनुहुनेछ। गरेका आँटेका कार्यहरूले राम्रै फल त प्राप्त दिन्छन् र पनि निकै परिश्रम र मेहनत गरे पछाडि मात्र केही मात्रामा फल प्राप्त हुने समय रहेको छ। यो दिनलाई नआत्तिकन भगवानको नाममा लगाएर, भगवानमा मन लगाएर कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि दिन सामान्य नै रहेको छ। सुखकै समय रहेको छ, कार्यसिद्धिको योग रहेको छ। साथसाथै हजुरले पनि कतै कसैले बोलाउँदाखेरि हत्तपत्त धेरै विचार पुर्याएर सोचेर सम्झेर मात्र यात्रा गर्नुहोला। कतै हजुरलाई हजुरको सम्मान नपुग्ने अथवा अपमान भएको हजुरलाई महसुस हुने त्यस्तो सम्भावना रहेको छ। केही मात्रामा सामान्य रोगपटक लाग्ने समय रहेको छ। चोटपटकको पनि रोग भएको पनि समय रहेको छ। अलिकति यात्रा गर्दाखेरि सावधानीपूर्ण भएर गर्नुहोला। भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै गरेका कार्यले हजुरको लागि राम्रै फल प्राप्त गराउँछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। हजुरहरूको लागि पनि धन प्राप्तिको योग त रहेको छ, सुखको योग पनि रहेको छ, साथसाथै धन नाश, यात्राको आदि इत्यादिको पनि समय रहेको छ। दुइटै छ, सावधानीपूर्ण भएर रहनुहोला। यात्राको सम्भावना रहेको छ, यात्रामा सावधानीपूर्ण भएर रहनुहोला। कतै चोटपटक लाग्ने सम्भावना पनि देखिएको छ। यात्रा गर्नु पूर्व अथवा शुभ कार्य गर्नु पूर्व अगाडि आफ्नो इष्ट देवताको नाम, भगवानको नाम, सद्गुरुदेवको नामलाई स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य नै रहेको छ। हजुरहरूको लागि पनि हानि भएको साथसाथमा धन प्राप्ति सुखको पनि योग रहेको छ। केही मात्रामा धन प्राप्ति गर्ने योग छ, सुखको शुभको समय रहेको छ। गरेका आँटेका कार्यहरूले राम्रै फल प्राप्त त गराउँछन् र पनि त्यसका साथसाथै केही मात्रामा हानि बेहोर्नु पर्नेछ। मनमा डर चिन्ताले बास छुट्टै गर्नेछ। आजको दिन हजुरले उनी भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुनेछ। साथीहरू, यो भयो आजको दिनको यी दैनिक राशिफल विवरण। मेषदेखि मीनसम्म सम्पूर्ण राशिका राशिफलहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरिसकेको छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै साधुवादको अर्पण। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला भन्दै हजुरहरूले गरेका आँटेका कामहरू भगवानले पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस् भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जन। ओम अस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।